एउटा किसानको घोडा बिरामी भयो। उपचारका लागि पशु डाक्टरलाई बोलायो। डाक्टरले घोडा निकाल्दै भने, "तपाईको घोडा निकै बिरामी भइसक्यो। 3 दिनसम्म औषधि दिएर हेर्छु, तर निको भएन भने मार्नुपर्छ, किनकि यसको सङ्क्रमण अरू जनावरलाई पनि सर्न सक्छ। यो कुराकानी छेउमै बसिरहेको खसीले सुनिरहेको थियो। अर्को दिन डाक्टर आएर औषधि दिएर फर्किए। ऊ गएपछि खसी घोडाको छेउमा गएर भन्यो, "उठ साथी, हिम्मत गर, नत्र यिनीहरूले तिमीलाई मारिदिन्छन्। दोस्रो दिन फेरि डाक्टर आएर औषधि दिएर फर्किए। खसी फेरि घोडाको छेउमा गयो र भन्यो, "साथी, तिमी उठ्नै पर्छ, हिम्मत गर, नत्र तिमी मारिन्छौ, म तिमीलाई मद्दत गर्छु, ल उठ। तेस्रो दिन जब डाक्टर आएर किसानलाई भने, "ओहो, केही सुधार भएन, अब यसलाई मार्नुपर्छ। खसी फेरि घोडाको छेउमा गयो र भन्यो, "देख्यौ साथी, अब तिम्रो लागि गर या मर भन्ने स्थिति आइसकेछ। त्यसैले हिम्मत गर उठ्ने। यदि तिमी आज उठ्नै सकेनौ भने अवश्य मारिन्छौ। हिम्मत गर, प्रयास गर। घोडा जुरुक्क उठ्छ। खसी भन्छ, "हो स्याबास, अब भागेर हेर, तेज, अझै तेज, स्याबास। किसान खिन्न हुँदै आउँदा त घोडा उठेर दौडिरहेको थियो। किसान पनि खुसीले नाच्न थाल्यो। घर परिवार र छिमेकीलाई जम्मा गरेर खुसीले चिच्याउँदै भन्न थाल्यो, "चमत्कार भयो, मेरो घोडा ठिक भयो। यसको खुसीमा हामीले उत्सव मनाउनुपर्छ। आज घरको खसी काट्नुपर्छ र सबैलाई खसीको बिरयानी खुवाउनुपर्छ। खसी काटिन्छ र भव्य भोज हुन्छ। यो कथामा के सन्देश दिन खोजेको छ भने, जसले अरूको भलो गर्दै हिँड्छ उसैलाई झन् ठुलो वज्रपात परेको हुन्छ।